र स्पाइकिङको तयारीमा नवएकताबाट स्पाइकिङ, अत्यन्त राम्रो प्रहार नवएकताबाट र अङ्कको खाता खोल्न सफल दोस्रो सेटमा नवएकताले अङ्क 1-0। राम्रो प्रहार, उस्तै ब्लक र अत्यन्त राम्रो प्रहार सम्झनाका खेलाडीबाट र अङ्क को खाता खोलेको छ सम्झनाले पनि। दुवै टिमको 1 बराबर, सम्झना 1 नवएकता 1, 1 बराबर। राम्रो प्रहार नवएकताबाट र अङ्क नवएकतालाई नै, अङ्क नवएकताको 2 सम्झनाको 1। र सम्झना प्रहारको तयारीमा अलिकति तालमेल मिलेन यसमा र फेरि सम्झनालाई स्पाइकिङको मौका, बल चेकआउट र सम्झनालाई अङ्क 2 बराबर।
पावर हानेपछि त चेकआउट गर्ने क्या है।
दुवै टिमको समान अङ्क 2 बराबर।
कति पावर हान्छ फेरि अन्त।
र अत्यन्त राम्रो सर्भिस सम्झनाको तर्फबाट र अङ्क सम्झनालाई, सम्झनाको 3 अङ्क छ भने नवएकता 2, 3-2। र नवएकता अङ्क बराबरी गर्ने प्रयासमा अत्यन्त राम्रो ब्लक थियो सम्झनाबाट। यो ब्लकसँगै सम्झनाको अङ्क पुग्यो 4 र नवएकता 2, 4-2। नवएकताबाट प्रहार, तर अत्यन्त सुन्दर ब्लक थियो सम्झनाबाट र सम्झनालाई पुनः अङ्क, सम्झनाको अङ्क 5, नवएकता 2, 5-2। अत्यन्त राम्रो सर्भिस फेरि एकपटक सम्झनाबाट, बल्ल तल्ल उठाउन सफल रहे नवएकता। राम्रो प्रहार सम्झनाबाट र सम्झनाले पुनः अङ्क थपेको छ। सम्झनाको अङ्क 6 र नवएकता 2, 6-2, 4 अङ्कको अग्रता सुरुवाती समयमै कायम गरेको छ सम्झनाले। र यो खेल प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिरहेको छ, अत्यन्त रोमाञ्चक खेल बनिरहेको छ यहाँनिर। र यो छोटो यो टेक्निकल टाइम पछि फेरि खेल सुचारू भएको छ र नवएकता प्रहारमा र अङ्क यसपालि नवएकतालाई फलो हुन पुगे सम्झनाका खेलाडी। अङ्क नवएकताको 3, सम्झना 6, 3-6। र सम्झना प्रहारको तयारीमा, राम्रो प्रहार, त्यसलाई उठाउँदै नवएकता प्रहार हुँदै थियो र यस क्रममा फल हुन पुगे नवएकताका खेलाडीबाट अङ्क सम्झनालाई 7-3, सम्झना 7 र नवएकता 3। र यो बम्पर उपहार नवएकतालाई विपक्षी टिमलाई र विपक्षी टिम नवएकताको अहिले अङ्क 4 र सम्झनाको 7 अङ्क, 4-7। सम्झनाबाट यो प्रहार थियो, बल आउट हुन पुग्यो सोझै र अङ्क नवएकतालाई, नवएकताको अङ्क 5, सम्झना 7। दूरी घटाउँदैछ नवएकताले, 5 अङ्क नवएकताको छ, 7 अङ्क सम्झनाको। र फेरि अङ्कको दूरी घटाउन सफल नवएकता, नवएकताको 6 अङ्क रहेको छ भने सम्झना 7 अङ्क। सिर्फ 1 अङ्कको मात्रै अग्रता छ, अब त्यो अग्रता पनि रहेन। यसपालि अङ्क तालिकामा दुवै टिमको समान अङ्क 7 बराबर। र यसरी नवएकताले अङ्क दूरी घटाउँदै बराबरीमा पुर्याउन सफल भएर पनि अहिले अग्रता समेत लिन थालेको छ नवएकताले र नवएकताको अङ्क अहिले 8, सम्झना 7, 8-7 लगातार अङ्क थपेको छ नवएकताले। र बल राइट र अङ्क फेरि नवएकतालाई नै, नवएकताले अङ्क पुर्याएको छ अहिले 9 र सम्झना 7, 9-7, 2 अङ्कको अग्रता लिन सफल भएको छ। फेरि अर्को अङ्क नवएकतालाई लगातार रूपमा नम्बर थपिरहेको छ नवएकताले। अङ्क नवएकताको 10, सम्झना 7, 10-7। बल सोझै आउट थियो, प्रहार राम्रै भए तापनि अङ्क फेरि नवएकतालाई 11-7, 11-7। निकै राम्रो प्रहार केही समयको अन्तरालपछि र अङ्क सम्झनालाई, सम्झनाको 8 अङ्क र नवएकताको 11 अङ्क, 8-11। र यो मेहनत त थियो तर सफल हुन सकेनन् सम्झनाका खेलाडी र अङ्क फेरि नवएकतालाई 12-8, 4 अङ्कको अग्रता छ नवएकताको अझै पनि अङ्क तालिकामा र अङ्कको दूरी घटाउने मौका सम्झनालाई, तर बल सोझै आउट हुन पुग्यो। अङ्क फेरि नवएकतालाई, नवएकताको अङ्क 13, सम्झना 8, 5 अङ्कको अग्रता कायम गरेको छ अहिले नवएकताले। राम्रो प्रहार स्पाइकिङको तर्खरमा नवएकता, त्यसलाई उठाउँदै सम्झना, स्पाइकिङको तयारीमा सम्झना, राम्रो प्रहार त्यसलाई पनि उठाउँदै नवएकता, कटाउने प्रयासमा नवएकता, उठाउँदै सम्झना, राम्रो प्रहार सम्झनाको तर्फबाट जर्सी नम्बर 6 का खेलाडीबाट अङ्क सम्झनाको 9 र नवएकता 13, 9-13। र फेरि अहिले प्रहार नवएकताबाट त्यसलाई उठाउँदै सम्झना, राम्रो प्रहार सम्झनाबाट उठाउँदै नवएकता, मौका हुन सक्छ सम्झनालाई अङ्क बटुल्ने यहाँनिर। अत्यन्त राम्रो प्रहार, अत्यन्त राम्रो डिफेन्स नवएकताबाट र अहिले अङ्क सम्झनालाई बल जालीमा, अङ्क सम्झनाको 10, नवएकता 13, 10-13। एउटा टिमले लगातार अग्रता लिइरहेको छ, त्यसपछि अर्को टिमले फेरि पछ्याइरहेको छ र फेरि अग्रता लिन्छ र अर्को टिमले पछ्याउँदै फेरि अग्रता लिन्छ। यो श्रृङ्खला चलिरहेको छ, अत्यन्त रोमाञ्चक प्रतिस्पर्धात्मक बनिरहेको छ यो खेल। अझै यस्तै प्रतिस्पर्धात्मक रोमाञ्चक खेलहरू हामी देख्न पाउनेछौँ। अझै अरू सेटहरू थुप्रै बाँकी छन् र अहिले सम्झनाबाट सर्भिसको तयारी हुँदैछ र नवएकता स्पाइकिङमा अङ्क जोड्ने मौका नवएकतालाई। नवएकता बल उठाउँदै स्पाइकिङ नवएकताबाट अत्यन्त राम्रो प्रहार, साँच्चीकै मौकाको सदुपयोग गरेका छन् नवएकताका खेलाडीले र अङ्क नवएकतालाई 14-10, नवएकता 10, सम्झना माफ गर्नुहोला, नवएकता 14, सम्झना 10। बल सोझै पारी भित्तामा सम्झनाबाट अङ्क फेरि नवएकतालाई, नवएकताको अङ्क 15, सम्झना 10, 15-10। अब भने मौका हुन सक्छ सम्झनालाई। राम्रो प्रहार, त्यसलाई उठाउँदै नवएकता दूरी बढाउने मौका, अत्यन्त राम्रो प्लेसिङ, त्यसलाई उठाउँदै सम्झना र अहिले भने मौका हुन सक्छ सम्झनालाई, उठाउँदै सम्झना, अत्यन्त राम्रो प्रहार सम्झनाको तर्फबाट, सम्झनाको अङ्क 11 अहिले र नवएकता 15, 11-15। अब मौका दूरी बढाउने नवएकताको, तर सर्भिस बल पनि उठाउन असमर्थ रहे नवएकताका खेलाडी र अङ्क सम्झनालाई 12-15। अब 3 अङ्कको मात्रै अग्रता छ। अङ्क तालिकामा अङ्कको ताजा स्थिति। नवएकताबाट अत्यन्त कडा प्रहार र नवएकता अङ्क थप्न सफल। नवएकताको अङ्क 16, सम्झना 12, 16-12। फेरि 4 अङ्कको अग्रता कायम गरेको छ नवएकताले। राम्रो प्लेसिङ र सफल रहे सम्झनाका खेलाडी र अङ्क सम्झनाको 13, नवएकता 16, 13-16। 3 अङ्कको अग्रता अझै कायम छ नवएकताको र नवएकता प्रहारको क्रममा त्यसलाई उठाउँदै सम्झना र प्रहार सम्झनाबाट अत्यन्त राम्रो ब्लक, बल्ल तल्ल कटाउँदै, तर त्यो अत्यन्त फलदायी साबित भयो यो प्रयास। सम्झनाको अहिले अङ्क तालिकामा 14, नवएकता 16, 14-16, 2 अङ्कको अग्रता छ। सम्झनालाई मौका हुन सक्छ यसपालि। राम्रो प्रहार, साँच्चीकै मौका बन्यो सम्झनाका लागि। अङ्क सम्झनाको 15, नवएकता 16। अब मात्र एक अङ्कको अग्रता छ। यो अग्रता लिने र पछ्याउँदै भेट्टाउने र फेरि अग्रता लिने यो क्रम चलिरहेको छ र यस क्रममा निकै राम्रो प्रहार नवएकताबाट र अङ्क नवएकतालाई, नवएकताको अङ्क 17, सम्झनाको 15, 17-15 र सम्झना अङ्क दूरी घटाउने प्रयासमा रहनेछ। पक्कै अत्यन्त राम्रो प्रहार सम्झनाका खेलाडीबाट र अङ्क सम्झनालाई नै, सम्झनाको 16 अङ्क छ भने नवएकताको 17 अङ्क रहेको छ। 16-17, एक अङ्कको झिनो अन्तर, तर यो बल सोझै पारी भित्तामा पुर्याएर बम्पर उपहार दिएको छ विपक्षीलाई र नवएकतालाई अङ्क यसपालि नवएकताको अङ्क 18, सम्झना 16। निकै राम्रो प्रहार सम्झनाबाट, सम्झनालाई अङ्क, सम्झनाको अङ्क 17, नवएकता 18, 17-18। अत्यन्त प्रतिस्पर्धात्मक भइरहेको छ यो खेल र अहिले सम्झनालाई फेरि अङ्क, सम्झनाको अङ्क अहिले 18, नवएकता 18, 18 बराबर। दुवै टिमको समान अङ्क 18 बराबर। अङ्क अग्रता लिने मौका साँच्चीकै यो फलदायी पनि बन्यो नवएकताका लागि। नवएकताको अङ्क 19 र सम्झना 18, 19-18। सम्झनाका लागि अङ्क दूरी घटाउने मौका त थियो, तर यो सही तालमेल भएन र अङ्क फेरि नवएकतालाई, नवएकताको 20 अङ्क, सम्झनाको 18 अङ्क, 20-18। अत्यन्त राम्रो ब्लक नवएकताको तर्फबाट। नवएकता अङ्क दूरी बढाउँदै नवएकताको अङ्क 21, सम्झना 18, 21-18, 3 अङ्कको अग्रता छ नवएकतालाई। र यो हो स्ट्राटेजिक टाइम, रणनीतिक समय, रणनीति बुन्ने समय, विपक्षी विरुद्धको आफ्नो खेलका रणनीतिहरू बनाउने समय। र यो रणनीतिक समय सकिएको छ र फेरि खेल सुचारू हुँदैछ र अङ्क अहिले यहाँहरूलाई बताउँ 21-18, 21-18, नवएकता 21, सम्झना 18। अत्यन्त राम्रो प्रहार सम्झनाका खेलाडीबाट। अङ्क सम्झनालाई नै, सम्झनाको अङ्क 19 र नवएकता 21, 19-21। निकै राम्रो प्लेसिङ, त्यसलाई उठाउँदै सम्झना, बल कटाउने प्रयास सम्झनाबाट र बल सोझै आउट हुन पुग्यो। प्रयास राम्रो हुँदाहुँदै पनि अङ्क फेरि नवएकतालाई, नवएकताको अङ्क 22, सम्झना 19, 3 अङ्कको अग्रता छ। यो दोस्रो सेटको उत्तरार्धतर्फ आइपुगेका छौँ। राम्रो प्रहार सम्झनाका खेलाडीबाट र अङ्क सम्झनालाई 20-22, 20-22, 2 अङ्कको अग्रता छ। अलि बढी सम्भावना नवएकताको छ यो सेट आफ्नो पोल्टामा पार्ने र त्यसका लागि अलि बढी मेहनत सम्झनाले गर्नै पर्ने हुन्छ। र अङ्क फेरि नवएकतालाई 23 अङ्क नवएकताको, 20 अङ्क सम्झनाको, 23-20। राम्रो प्रहार नवएकतालाई सेट पोइन्ट पुर्याउने एउटा मौका बन्न सक्छ। सम्झना त्यसलाई उठाउँदै र फेरि मौका नवएकताका लागि हुन सक्छ। राम्रो प्रहार नवएकताबाट र नवएकताको 24 सेट पोइन्ट र सम्झना 20 अङ्क यथावत छ। नवएकता सर्भिसको तयारीमा यो दोस्रो सेट नवएकताले आफ्नो पोल्टामा लगभग लगभग पारिसकेको अवस्था छ। सम्झना त्यसलाई जोगाउने प्रयासमा प्रयासरत छ। सम्झनाबाट प्रहार, राम्रो प्रहार सम्झनाबाट। सम्झनाको अङ्क अहिले 21, नवएकताको 24 सेट पोइन्ट। र सायद यही प्रहारलाई अन्तिम प्रहार बनाउन चाहन्छ र साँच्चीकै यो अन्तिम प्रहार बन्यो यो सेटको। र यसरी 25-21 अङ्कले यो दोस्रो सेट भने नवएकताले आफ्नो पोल्टामा पारेको छ। पहिलो सेट सम्झनाले आफ्नो पक्षमा पारेको थियो भने अहिले दोस्रो सेट नवएकताले आफ्नो पोल्टामा पार्न सफल भएको छ। अरू 3 सेटका खेलहरू बाँकी नै छन्। ती सेट कुन कुन टिमको पक्षमा?